नमस्ते यहाँहरू सबैजनालाई। कोरियामा एउटा फुल पाइन्छ जसलाई फ्यत्कोत भनेर भन्छ र यो फ्यक्कोत चाहिँ वसन्त ऋतुमा फुल्ने गर्छ। प्रायःजसो तेस्रो महिनादेखि पाँचौँ महिनाको बिचमा यो फुल्ने गर्छ र यो हामीले स्क्रिनमा जुन देखिराखेका छौँ, मैले स्क्रिनमा राखेको चाहिँ यहाँहरूलाई यो फ्यक्कोत भनेको के हो भनेर देखाउनको लागि यो राखेको हो र यसलाई चाहिँ हामी फ्यक्कोत भनेर भन्छौँ। र यो हाम्रो इपिएस टपिकको बुकमा चाहिँ छैन कि, तर फाइनल एक्जाममा चाहिँ धेरै पटक सोधिएको भनेको भएर यो फ्यक्कोत के हो र यसको बारेमा केही जानकारी गरौँ भनेर आज चाहिँ यो भिडियो लिएर आएको छु। सो अबको पार्टमा चाहिँ हामी यो फ्यक्कोत के हो, कस्तो हो र यसको बारेमा के कस्ता क्वेसनहरू आउँछन् भनेर हामी छलफल गर्न गइरहेका छौँ। लेखिएको कुरालाई एकचोटि हेरौँ। फ्यक्कोचुन, यो फ्यक्कोत भन्ने चाहिँ हाङ्गुकी कोरियाको कोचुङ भनेको छ। हेर्नुहोस् त, कोचुङ भनेको फुलहरू मध्येमा थुक्प्यलहान विशेष प्रकारको एउटा कोचिम्निदा फुल हो। फ्यक्कोत भन्ने चाहिँ कोरियाको कोचुङ भनेको चाहिँ फुलहरू मध्येमा, थुक्प्यलादा भनेको विशेष हुनु र कोत इम्निदा भनेको के हो, यो कोचिम्निदाको अर्थ फुल हो। फ्यक्कोचुन यो फुल चाहिँ हाङ्गुकरो कोरियन भाषामा फोमकोचुल खारिखिनुन, फोमकोत भनेको वसन्त ऋतुको फुल हो भनेर खारिखिदा भनेको औल्याउनु, इङ्गित गर्ने एउटा मारिम्निदा कुरा हो अथवा भाषा हो। फोमकोचुन यो वसन्त ऋतुको जुन फुल्ने फुल छ यसको नाम चाहिँ फ्यक्कोत भन्छ। यो फुल चाहिँ फोमे फिनुन भनेको छ। फोमे भनेको वसन्त ऋतुमा, फिदा भनेको फुल्नु र फिनुनको अर्थ फुल्ने एउटा कोछुल उइमिहाय फुललाई अर्थ दिन्छ भने थुकी विशेष गरी फोम छरे भनेको वसन्त ऋतुमा, फोम भनेको वसन्त ऋतु, खेजल फोम छरे भनेको के त वसन्त ऋतुमा, वाल्चाक भनेको एकदमै धेरै नै फिय फुल छ र आरुमदाउन ख्यङछिरुल, हेर्नुहोस् त आरुमदाप्ताबाट भनेको आरुमदाउन ख्यङछिरुल भनेको एकदमै सुन्दर दृश्य चाहिँ यसले मान्दुर नेम्निदा बनाउने गर्छ। वसन्त ऋतुमा फुल्छ अनि यसले चाहिँ एकदमै सुन्दर दृश्यहरू बनाउने गर्छ। फोथोङ प्रायःजसो सामोलपुथ तेस्रो महिनादेखि मार्च महिनादेखि ओवल साइए भनेको पाँचौँ महिनाको बिचमा अथवा मे पाँचौँ महिना अथवा मे महिनाको बिचमा चाहिँ यो फिम्निदा फुल्ने गर्छ। फोमकोछुन यो जुन वसन्त ऋतुको फुल छ फोथोङ प्राय तातुथान खिउग्वा, यसले चाहिँ न्यानो खिउ भनेको मौसम, नाल्सीलाई अर्को शब्दमा हामी के भन्छौँ खिउ भनेर पनि भन्छौँ। वसन्त ऋतुको जुन फुल छ अथवा फ्यक्कोत यसले चाहिँ तातो मौसम र सेरोन भनेको नयाँ, सेरोउन भनेको के त नयाँ, सिजाकुल सुरुवाती कुरालाई साङजिनानुन सङ्केत गर्ने अथवा इङ्गित गर्ने, साङजिङ छकिन भनेको छ हेर्नुहोस् त, साङ्केतिक भनेको यो सङ्केत गर्ने एक किसिमको साङ्केतिक कोछुरो फुलको रूपमा चाहिँ यज्ञ जिम्निदा यसलाई अपनाइएको छ। यज्ञ जिता भनेको के गर्नु, अपनाउनु। वसन्त ऋतु यो लास्ट लाइनलाई एकचोटि फेरि हेर्नु होला। वसन्त ऋतु चाहिँ फोतोङ यसले चाहिँ के कुरालाई इङ्गित गर्छ अरे भने तातुथान खिउ न्यानो तापक्रम, अनि सेरोन सिजाक भनेको अब चाहिँ नयाँ सुरुवाती कुरा है, अब चाहिँ केही कुरा नयाँ सुरुवात हुँदैछ भन्ने कुरालाई साङजिङ हानुन भनेको सङ्केत गर्ने एउटा साङजिङ छकिन भनेको साङ्केतिक कोछुरो फुलको रूपमा चाहिँ कोरियनहरूले यसलाई यज्ञ जिम्निदा के गरेका छन्, अपनाएका छन् भनेर यसरी फ्यक्कोत अथवा यसको अर्को तोथारुनिरुम अथवा अर्को नाम चाहिँ के रहेछ त फोमकोत भनेर पनि भन्दो रहेछ। र यो चाहिँ वसन्त ऋतुमा फुल्दो रहेछ 3 देखि 5 महिनाको बिचमा र यसले चाहिँ अर्थ चाहिँ केलाई दिँदो रहेछ भन्दा न्यानो मौसम र नयाँ कुराको सुरुवात भन्ने सङ्केतको रूपमा चाहिँ यो फुललाई कोरियनहरूले अपनाएका छन् भनेर यसरी एउटा प्यासेज छ। अब चाहिँ हामी यसमा सोधिएको क्वेसनको बारे छलफल गरौँ। जस्तो क्वेसनमा चाहिँ इल्गुन न्याउगा माथि हामीले पढेको जुन विषय छ त्योसँग खाथुन गसुल खोरुसिप्सियो मिल्ने कुरालाई छान्नुहोस् है भनेको छ। 1 नम्बरमा हेरौँ, फोमकोछुन अथवा फ्यक्कोछुन यो वसन्त ऋतुमा फुल्ने जुन फुल छ, इल्न्यान नेने एक वर्षभरि पुरै, नेने भनेको वर्षैभरि, फिनुन फुल्ने कोचुरो फुलको रूपमा चाहिँ युम्याङ हाम्निदा प्रख्यात छ। यो फ्यक्को चाहिँ एक वर्षभरि नै फुल्ने फुलको रूपमा प्रख्यात छ भनेर भनेको छ यहाँ। तर माथि चाहिँ 3 देखि 5 महिनाको बिचमा वसन्त ऋतुमा मात्र फुल्छ भनेको थियो। सो त्यस्तै गरी दोस्रोमा जाउँ। फ्यक्कोत तेमुने, यो फ्यक्कोतको कारणले, यो फुलको कारणले फोमे वसन्त ऋतुमा चाहिँ नाल्सीगा तातुथे चिम्निदा मौसम न्यानो हुन्छ भनेको छ। फुलको कारणले न्यानो हुने चाहिँ होइन, फुलले चाहिँ न्यानो मौसमलाई इङ्गित गर्छ भन्ने मात्रै भनेको छ माथि प्यासेजमा। 3 नम्बरमा जाउँ। यी कोत तेमुने, यो फुलका कारणले गर्दा हाङ्गुक फोम ख्यङछिगा कोरियाको वसन्त ऋतुको मौसम चाहिँ छङमाल साँच्चै नै यप्प फोइम्निदा राम्रो देखिन्छ। यो फुलका कारणले वसन्त ऋतु, कोरियाको वसन्त ऋतुको जुन दृश्य छ, ख्यङची एउटा भ्यू छ, त्यो चाहिँ छङमाल साँच्चै नै यप्प पोइम्निदाको अर्थ के देखिन्छ? सुन्दर देखिन्छ, राम्रो देखिन्छ। त्यसै गरी चौथो नम्बरमा हेरौँ। सालसालान नाल्सीका चिसो मौसम, सालसाल आधा भनेको चिसो हुनु, छुप्ता। नाल्सीका मौसम चाहिँ सिजाक्थेनुन तुसुल सुरुवात भएको अर्थलाई खान्नुन कोच इम्निदा राख्ने अथवा सिजाक्थेनुन तुसुल खान्नुन भनेको सुरुवाती भएको अर्थलाई राख्ने एउटा कोचिम्निदा फुल हो। यो चाहिँ चिसो मौसम सुरु भएको अर्थ दिने फुल नभएर तातो मौसम चाहिँ सुरु भयो भन्ने अर्थ राख्ने एउटा फुल हो। त्यही भएर यसको एन्सर चाहिँ कति नम्बर त? 3 नम्बर। यी कोत तेमुने, यो फुलका कारणले गर्दा हाङ्गुक फोम क्यङचीका छङमाल यप्प फोइमिदा कोरियाको वसन्त ऋतुको दृश्य चाहिँ साँच्चै के देखिन्छ? राम्रो देखिन्छ भन्ने अर्थ।